संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले राजनीतिक दलहरूबीच सहमति भए आगामी 2066 साल ज्येष्ठ 14 गतेभित्र नै नयाँ संविधान बन्न सक्ने बताउनु भएको छ।
संविधान 2067 साल ज्येष्ठ 14 गतेभित्रमा बन्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। सबै राजनीतिक दलहरूको प्रतिबद्धता छ। संविधान सभाको अध्यक्षको नाताले म तपाईहरूका मनमा उठेका थुप्रै जिज्ञासाहरूको सन्दर्भमा एउटै कुरा मात्रै सुरुमै आग्रह गर्न चाहन्छु। 67 ज्येष्ठ 14 गतेभित्रमा संविधान बनाउन सकिन्छ, बनाउनु पर्छ र बनाउनको लागि हाम्रो प्रष्ट प्रतिबद्धता छ। यसको लागि राजनीतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। राजनीतिक दलहरूले संविधान निर्माणलाई आफ्नो जिम्मेवारी बनाएर, मूल दायित्व बनाएर अगाडि बढ्नुपर्छ। एकजुट भएर राजनीतिक दलहरू अगाडि बढेको अवस्थामा यो मुलुक एकजुट हुन्छ। यो मुलुक एकजुट भएर अगाडि बढ्दा हामी जस्तो सुकै अप्ठ्यारा र चुनौतीहरूलाई सम्भावना, अवसर र उपलब्धिमा रूपान्तरण गर्न सक्छौँ।
राजधानीमा आयोजित प्रवासी नेपालीहरूको पहिलो विश्व सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेम्वाङले यस्तो कुरा बताउनु भएको हो। सो कार्यक्रममा बोल्दै गैरआवासीय नेपाली संघका अध्यक्ष डाक्टर उपेन्द्र महतोले देशमा आर्थिक प्रगति नभई शान्ति र सुव्यवस्था आउन नसक्ने बताउँदै विदेशी चलखेलको नाममा राजनीतिक गतिरोधलाई अस्तव्यस्त बनाउने नेताहरूप्रति चोटिलो व्यङ्ग्य प्रहार गर्नुभएको थियो।
समृद्ध नेपाल बनाउनु भएन भने जुन आशा दिएर तपाई हामीलाई यो आन्दोलनमा ओह्रालेको थियो, त्यो आन्दोलनको उद्देश्य पूरा गरेन भने तपाई हामी पनि चुप लागेर बस्दैनौँ। त्यसै गैर आवासीय नेपालीहरूको पनि जुन अभियान छ एउटा समृद्ध नेपाल बनाउने, त्यो समृद्ध नेपाल बनाउने अभियान मार्फत नै देशको शान्ति आदि इत्यादि। मैले आजकल चाहिँ खुब सुन्छु त्यो विदेशीहरूको चलखेल भनेर धेरै ठाउँमा सुनिरहेको छु। कुन दिन गैर आवासीय नेपालीहरूको चलखेल भनेर पनि आउँछ। यो विदेशीहरूको चलखेल भनेको तपाईँ हामी बोलाउँछौँ भने पो चलखेल गर्न पाउँछ, तपाईँ हामी नभेट्यौँ न को चलखेल गर्न पाउँछ। म एउटा उदाहरण भन्छु, रसियामा जब सोभियत सङ्घको विघटन भए पछाडि घर घरमा विदेशी कन्सल्ट्यान्ट, घर घरमा कुन मन्त्री थिएन उसको एकजना कन्सल्ट्यान्ट विदेशी नहुने। त्यहाँ रसियन संस्थाहरूभन्दा विदेशी संस्थाहरू बढी। यति बजेट आए, जसरी बजेट कन्सल्टेन्सीमा आए त्यसरी नै गए, विकासका काम हुन सकेनन्। तर त्यही देशमा बलियो सरकार आए पछाडि यति छोटो समयमा यति राम्रो गर्न सक्यो, अहिले त्यहाँ कन्सल्टेन्टै चाहिँदैन। ती घर घरका विदेशी कन्सल्टेन्टहरू सब फर्किसके। त्यसकारण म यहाँको नेताजीहरूलाई, मन्त्रीजीहरूलाई के भन्छु भने, यदि विदेशी व्यापारी आउँछ यहाँ लगानी गर्छु भने तपाईँ दिन 24 घन्टाको कुनै पनि समय सबै मिटिङ सिटिङ क्यान्सल गरेर भेट्नुहोस्। तर राजनीति सिक्न आउन आउँछ, तपाईँहरू आफै यसो राजनीतिक व्यक्ति हुनुहुन्छ, त्यो इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ। त्यो विदेशी ल्याएर तपाईँहरूलाई नेपालको बारेमा सिकाउने, तपाईँहरू उनीहरूलाई सिकाउन सक्नुहुन्छ। त्यसकारण हामी विदेशीको चलखेलमा यो देश खतम भयो भन्नुभन्दा हाम्रो चलखेलमा देश खतम भइरहेको छ। हामी केही गर्न सकेका छैनौँ। कुन पार्टीले, म च्यालेन्ज दिएर भन्छु, सबै राजनैतिक पार्टीलाई जत्तिकै प्रजातन्त्रको प्रशंसा गर्ने होस्, एउटा पनि राजनैतिक पार्टीले यदि आजको यो कुरा सुनेर एक हप्ताको टाइम दिन्छु, यदि कुनै राजनैतिक पार्टीले वर्षौं वर्ष पार्टी चलाएको राजनीतिक पार्टीले पनि आर्थिक विकासको एउटा पनि मूल मन्त्र बनाएको कागज देखाइदियोस् त, पार्टीको प्रति दस्तावेज देखाइदियोस् त कि यो अनुसार हामी देशको विकास गर्छौँ। छैन। राजनैतिक दस्तावेज भोल्युमका भोल्युम, भोल्युमका भोल्युम छन्। कहाँ कमा छैन त, कहाँ फुल स्टप छैन भन्ने कुरामा वर्षौं वर्ष छलफल हुन्छ। तर आर्थिक कुरामा देशलाई कसरी विकास गर्न सकिन्छ।
गैर आवासीय नेपालीहरूले वर्षौंदेखि माग्दै आएको दोहोरो नागरिकताको विषयलाई लिएर एमालेका महासचिव ईश्वर पोखरेलले गैर आवासीय नेपालीहरूको यो मागलाई एमाले साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईहरुले उठाउँदै आएको यो मुद्दाको बारेमा राजनीतिक नेतृत्वले के भन्छ, यस सम्बन्धमा उसको दृष्टिकोण के हो, यो अहिले पनि राम्ररी प्रश्न नभइसकेको कुरा तपाईहरुलाई लाग्ला। म नेकपा एमालेको तर्फबाट यो गोष्ठीको अवसरमा भन्न चाहन्छु, वचन दिन चाहन्छु, तपाईहरुले जुन लामो समयदेखि आफ्नो सुरुवात दिनदेखि नै दोहोरो नागरिकताको मुद्दा जसरी उठाउँदै आउनुभएको छ, यो अत्यन्त जायज छ। यो कुनै मैले पब्लिक कन्जम्सनको लागि भनेको होइन कि यो मुद्दालाई समाधान गरिनुपर्छ र राज्यले तपाईहरुले उठाएको यो कुरालाई समाधान गरिनुपर्छ, समाधान गर्नुपर्छ। र यो लामो समयदेखि उठाइआएको यो मुद्दा जसरी यसलाई यो न्युले त्यो न्युले आलटाल गर्ने कोसिस गरिएको छ, यो किमार्थ स्वीकार्य हुन सक्दैन। हामीले सुरुदेखि नै यो विषयमा सकारात्मक ढङ्गले यसलाई समाधान गर्नुपर्छ भनेर प्रयत्न गरिरहँदा पनि के भयो भने अनेक खालका प्रवृत्तिहरूले त्यसलाई रोक्ने छेक्ने काम गरेका छन्। म के भन्न चाहन्छु भने अहिले तपाईहरुको यो सम्मेलनको अवसरमा फेरि पनि यो मुद्दालाई उठाउनु पर्दछ र तपाईहरुले यो मुद्दा समाधान गरोस् राज्यले भनेर जोड दिनु पर्दछ। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यो जायज मुद्दाको समाधानको लागि हामी पार्टीको तर्फबाट पूर्ण रूपले सहयोग गर्छौँ, यो म तपाईहरुलाई वचन दिन चाहन्छु।
नेपाल पत्रकार महासंघ कतारका सभापति कुमार कार्कीले कार्यक्रममा पत्रकारहरूको हकहितका लागि कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत छ नेपाल पत्रकार महासंघ कतारका सभापति कार्कीसँग प्रवासी नेपाली पत्रकारहरूको स्थिति र आयोजित कार्यक्रमका विषयमा गरिएको छोटो कुराकानी।
विश्वभरि छरिएर रहेका नेपाली पत्रकारहरूलाई सक्रिय बनाउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। करिब विश्वका 7वटा देशमा अहिले नेपाल पत्रकार महासङ्घका सम्पर्क समितिहरू गठन भइसकेका छन्। ती समितिहरूसँगको सहकार्य, नेपाल पत्रकार महासङ्घ सँगको सहकार्य र गैर आवासीय नेपाली सङ्घको सहयोगका आधारमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ विश्वभरि छरिएर रहेका प्रवासी नेपाली पत्रकारहरूको विश्वव्यापी सञ्जालको निर्माण गर्ने र त्यो सञ्जालले नेपाल पत्रकार महासङ्घसँग सहकार्य गर्दै नेपाली पत्रकारिताको विकासका लागि कार्य गर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। आज हामीसँग जति देशका पत्रकारहरू पार्टिसिपेट हुनुभएको छ, त्यस्तै नेपालका विभिन्न मिडिया हाउस र सरकारी स्तरका व्यक्तित्वहरूको उपस्थिति छ। यसले पनि हामीलाई यो सञ्जाल गठन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने आशा लिएका छौँ हामीले।
जस्तो नेपाल पत्रकार महासंघका विदेशमा शाखाहरू गठन भएको छ भन्नुभयो त 7वटा देशमा, अहिलेसम्म ती शाखाहरूको अवस्था कस्तो छ?
शाखाहरूले त्यहाँको कानुन र त्यहाँको वातावरणसँग भिजेर काम गरिरहनु भएको छ। जहाँसम्म लाग्छ नेपालका शाखाहरू जति एक्टिभली काम गर्नु सक्नुभएको छ नेपालको कन्टेन्ट्समा, तर भने विदेशमा त्यति एक्टिभली काम गर्न सक्नुभएको छैन। तैपनि त्यहाँको कानुनको दायराभित्र रहेर ती शाखाहरूले पत्रकार महासङ्घको शिर उच्च राख्ने काम गरिरहेका छन् र नेपाली पत्रकारहरूको हक हितका लागि कार्य गरिरहेका छन्।
जस्तो आज यहाँ गैर आवासीय पत्रकारहरूको सम्मेलन भयो, यो सम्मेलनबाट तपाईँ कतिको उत्साही हुनुहुन्छ, कस्तो वातावरण रह्यो आज?
आजको सम्मेलन एकदमै उत्साहित छ। जसरी सरकारी क्षेत्रका व्यक्तित्वहरू, नेपालका विभिन्न मिडिया हाउसका प्रतिनिधित्वहरू, गैर आवासीय नेपाली सङ्घका प्रतिनिधिहरू र विभिन्न देशबाट पाल्नुभएका प्रवासी नेपाली पत्रकारहरूको जुन उपस्थिति छ, यसले हाम्रो यो सञ्जाल निर्माण र हाम्रो अभियानलाई बढी फ्रुटफुल बनाएको महसुस मैले गरेको छु।
आगामी दिनहरूमा कस्तो भूमिका हुँदै जानेछ? अब
हामीले जब सञ्जाल निर्माण गर्छौँ, सञ्जाल निर्माण गरिसकेपछि हाम्रो मुख्य उद्देश्य नै नेपाल पत्रकार महासङ्घसँग सहकार्य गर्दै अघि बढ्नु छ। तसर्थ विदेशमा रहेका नेपाली पत्रकारहरूसँग सहकार्य गरेर उनीहरूको हक हित सुरक्षाका लागि हामी अगाडि बढिरहनेछौँ।